त्यो भ्रष्टाचारले गर्दाखेरि देशको हालत यस्तो टाट पल्टेको भएर देश खतम भएको, खतम कन्डिसनमा पुग्यो होइन देश। अनि त्यही भएर चाहिँ होइन मान्छेहरू खाडी साडी यताउता जानु पऱ्यो होइन, अनि बाकसमा फर्किनु पऱ्यो हो कि। विकास भनेको सहरमा मात्रै पिच गरेर होइन कि, एउटा काठमाडौँ उपत्यका मात्रै होइन है, नेपाल सबै ठाउँमा विकास हुन जरुरी छ होइन, हो कि होइन? सबैले चाहिँ समान अधिकार पाउनुपर्छ कि। So first of all Ganesh भगवान् ढोकिदिउँ, सबैको रक्षा गरौँ है। सो हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है। अहिले टाइम भनेको 4:29 गएको छ है। सो आज फ्राइडेको दिन, सो बच्चाहरू मामा घर जाने, हेलो गर्दै भाइ यहाँ ऐनामा हातमा त देखिरहनु भएको छ होला। मान्छेहरूले अब धेरैले भन्नु थालेको छ पैसा तिरेर भ्युज बढाउनु भ्युज बढाउनु भनेर। म आफ्नो बेस्ट चाहिँ जहिले पनि दिइरहेको हुन्छु होइन, आफूले सक्ने चाहिँ सबै गरेर हुन्छ, तैपनि है अब भ्युज त्यही हो है। अनि जे पाए त्यही बोल्दै हिँड्ने भने चाहिँ त्यसलाई चाहिँ भ्लग भन्छ भने चाहिँ होइन, I'm sorry होइन। आफ्नो आफ्नो प्याटर्न हुन्छ, कसैले त्यस्तो गर्यो भनेर भने पनि होइन, आफ्नो आफ्नो तरिका हुन्छ होइन। अब कोही तरुनी जिस्काएरै हिँड्ला होइन, कोही जेपिटी बोलेर हिँड्ला होइन। लाइक हामी चाहिँ अब कहाँ जाँदैछौँ त होइन, अब कस्तो संस्कार पाएको छौँ त होइन, त्यो भ्लगले पनि गर्दा पनि थाहा हुन्छ कि। अब भन्नलाई त अब भ्लगको लागि गरे होइन, पछि अनि क्यामेरामा आएर गाली खाइसकेपछि चाहिँ होइन होइन यस्तो होइन, भ्लगको लागि गरे, रियल फेस र होइन क्यामेरा फेस फरक डिफ्रेन्ट हुन्छ भनेर। भ्लग भनेको के हो वाट होइन, भ्लग भनेको त आफ्नो जे छ त्यो देखाउने हो होइन। अनि I mean अब लुकाउनु पर्ने कुराहरू त होला लुकाइन्छ होइन, तर जे देखाउने हो देखाउने। अब भ्लगको लागि एउटा अनि अर्को लागि अर्को भनेपछि त्यो त नाटकै भयो भने के को भ्लग भयो भने त्यसलाई भ्लग भन्छ त, त्यसलाई नौटङ्की भन्छ होइन। धेरैलाई चाहिँ यस्तै कन्टेन्टहरू मन परिरहेको हुन्छ होइन। अब कोही होला नि त फेरि जेन्युन भ्लग गर्ने पनि होइन, कुनै दिन हाम्रो पनि टाइम आउला होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। सो सबैलाई चाहिँ जज गर्न सकिँदैन, जस्तो गोर्खाली ब्रदरहरूले बनाए जस्तो होइन, एसएमजेडले बनाए जस्तो होइन, त्यसलाई चाहिँ म रियल भ्लगिङ मान्छु होइन, एमआरबी ब्रोले होइन। त्यो हो कि जे चलिरहेको छ त्यो होइन। घाम लाग्यो घाम लाग्यो घाम लाग्यो, तर पानी पर्ला जस्तो पनि छ है। यो पनि है अब भ्लगिङ पनि कस्तो हुन थाल्यो भने त होइन, यो पनि देशमा जस्तो भ्रष्टाचार भएर मैले भ्रष्टाचार गरेको छैन भन्नु र होइन, युट्युबर भएर जे पायो त्यही बोलेर होइन, पछि यो कन्टेन्टको लागि हो भिडियोको लागि हो भन्नु र होइन, भ्रष्टाचार गर्नु केही फरक जस्तो लाग्दैन है मलाई चाहिँ। अनि जुन पैसा तिरेर भ्युज कमाउने होइन, भ्युज लिने, अब धेरैले भनिरहेको छ कि मलाई पैसा तिरेर चाहिँ भ्युज कमाउन सकिन्छ भनेर होइन, लाइक त्यसरी भ्युज कमाउने हो भने होइन, लाइक मिहिनेत गरेर के मतलब भएन। अनि आजकल त्यो के भन्ने जमाना कुन ठाउँमा मऱ्यो होइन, मैले सबैलाई भन्न खोजेँ होइन, धेरैले मिहिनेत पनि गरिरहेको छैन। अब कतिको नयाँ नयाँ भ्लगरहरू भेट्दाखेरि मैले कन्सेप्ट के पाएँ भने, हिजो पनि एउटा भेटेको थिएँ होइन भाइ, नयाँ भ्लगर एउटा, उनीहरूको कन्सेप्टमा के छ भने दिमागमा होइन, लाइक जेपिटी थम्बनेल हालेर अनि जेपिटी बोलेर चाहिँ भाइरल होइन्छ भाइ होइन, केटी राखेर जेपिटी बोलेर होइन भाइरल होइन्छ भन्ने कन्सेप्ट दिमागमा सेट भइसक्यो कि। उनीहरूको सोचाइ देखेर त यसरी हुँदैन, भ्युज कति छ, सब्सक्राइबर कति छ, कति वर्ष भयो भने 2 वर्ष हुन लाग्यो भ्लगिङ गरेको होइन, अब 1500 जति सब्सक्राइबर छ, भ्युज 200 300, कुनैमा 1000, कुनैमा 100 200, कुनैमा 400 होइन, बढी आयो भने 200 300 आइरहेको छ अहिले चाहिँ भनेर। त यसरी चल्दैन कि, यसरी तपाईँ जस्तो हुन्छ दिन दिन थाल्यो कि। त्यो त आफ्नो आफ्नो विचार हो होइन, कसरी चल्ने। क्षणिक, मलाई चाहिँ क्षणिकको चाहिँ त्यो के भन्छ वाहवाही चाहिँदैन कि। मान्छेले पनि अब भन्छ नि, समाजले पनि होइन, अब भोलि मेरो बाउलाई भेट्दाखेरि कहीँ मेरो दाजुहरूलाई देख्दाखेरि ए यसको छोरा उदेन भ्लग्स हो होइन, जस्ट राम्रो भिडियो बनाउँछ भन्ने होस् कि, ए यो फडा यो यसरी मुख छाडेर बनाउने लाइक होइन, त्यो टाइपको चाहिँ नहोस् कि होइन। इमान्दारको पसिना इमान्दारी पसिना चुहाएर भन्छ नि, यसमा पनि धेरै नै मिहिनेत लाग्छ कि युट्युबमा पनि। त्यो बुझ्नुपर्ने हामीले चाहिँ धेरै कुराहरू छ, भ्लगिङ गर्छौँ भनेर अब मैले पनि धेरै नै कुराहरू बुझेको छैन होइन। लाइक अब स्टार्टिङ फेज नै भनौँ होइन, सिकिरहेको छु गरिरहेको छु अनि होइन कन्टिन्यू दिनु पनि पाइरहेको छुइनँ। अब राम्रो राम्रो ठाउँमा घुमाउनु लगौँ भनेको त्यही हो, फुर्सद होइन, गाई फुर्सद हुँदैन होइन। सो जाम पनि शुक्रबारको जाम हो यो।
अच्छा, हमको सिखा रिया है।
त्यो भ्रष्टाचारले गर्दाखेरि देशको हालत यस्तो टाट पल्टेको भएर देश खतम भएको, खतम कन्डिसनमा पुग्यो होइन देश। अनि त्यही भएर चाहिँ होइन मान्छेहरू खाडी साडी यताउता जानु पऱ्यो होइन, अनि बाकसमा फर्किनु पऱ्यो हो कि। त्यसैले भ्रष्टाचारी चाहिँ होइन जडैबाट उखाल्नुपर्छ कि।
मैं बता देता हूँ आपको, आप भी सेटिस्फाई हो जाओगे।
अब गाउँ गाउँमा चाहिँ कहाँ कहाँ चाहिँ होइन एम्बुलेन्स या हस्पिटल नभएर मान्छेहरू मरिरहेको छ होइन, 2 लाख रुपियाँ चाहिँ मागिरहेछ कि। अनि त्यो ठाउँमा चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको मेयर जस्तो होइन बालेनजीले चाहिँ एम्बुलेन्स नै दिने कुरा गरेको छ क्या, तर यहाँ नेताहरू चाहिँ सुतिरहेछ कि। कतिपय ठाउँमा गरिरहेको होला होइन, कुरा जानकारीमा नआएको होला होइन, तर गर्नु पऱ्यो क्या। विकास भनेको सहरमा मात्रै पिच गरेर होइन कि, एउटा काठमाडौँ उपत्यका मात्रै होइन है, नेपाल सबै ठाउँमा विकास हुन जरुरी छ होइन, हो कि होइन? सबैले चाहिँ समान अधिकार पाउनुपर्छ कि। कृषि प्रधान देश रे, कृषकहरू मरिरहेको देखेको छैन है, जनताहरूमा खाडीमा पुगेर मरिरहेको देखाएको छैन। यो केले गर्दा भएको? भ्रष्टाचारले गर्दा भएको होइन त? भ्रष्टाचार बन्द भएको भए त होइन, लाइक खाडीहरूमा पनि जानु पर्दैन थियो होला होइन। देशमा राम्रो कानुन ल्याएर होइन, चट्ट किसानहरूलाई चाहिँ अलिक प्रोत्साहन दिने होइन। उता उनीहरूले 50,000 कमाइरहेको छ, यहाँ 25,000 कमाउँछ भने यहीँ बसिदिन्छ कि 25,000 कमाउनुको लागि। आफ्नो परिवारसँग बसेर खानको लागि होइन, 20-25 हजारको लागि नेपालीहरू यहीँ बस्छ कि, त्यहाँ गएर दुःख पाउनु जाँदैन। अनि भन्न त चाहिँ हामीले इतिहासमा के भन्छौँ, हामी कसैको गुलाम नभएको देश भन्छौँ होइन। अनि अब हेर्ने हो भने होइन, कति मान्छेहरू खाडीमा गइरहेछ होइन, कति बेचिया छ भनौँ न होइन, हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू चेलीबेटीहरू होइन। लाइक अब गर्नु गएको त गुलामी नै हो नि त, गुलाम पो नभएको हो त होइन, गुलाम पो नबनाइएको हो त। तर इन्डाइरेक्टली हेर्ने भए त गुलाम बनिसकेको छ, गुलाम बनाएर लगिएको छ होइन। कहिले चाहिँ सुध्रिन्छ है मेरो देश। अनि यसलाई चाहिँ हामी यथार्थ नै हो, यही हो हाम्रो भाग्य नै यही हो भनेर हामी चुप छौँ कि। अब यस्तो आन्दोलनको एउटा खाँचो छ कि होइन, जो जो भ्रष्टाचारी हो नि त्यसलाई ठोक्ने हो होइन। अनि जो जो नेतृत्वमा छ उसले साथ दिन्छ, सपोर्ट दिन्छ, ठिक छ उसलाई है। होइन लाइक होइन, अब यिनीहरूले चाहिँ के भन्छ नाटक मात्र गर्छ होइन। भ्रष्टाचारीलाई कानुनले सजाय दिँदैन भने होइन, त्यसको प्रुफ छ भ्रष्टाचार हो, कानुनले दिन सक्दैन भनेर हात उठाइदियो कि बरु होइन, यो यो हो भनेर यिनीहरूले गरे हो भनेर एउटा प्रुफ निकालिदियो, जनताहरूले बाटोमै ठोकौँ के होइन। जोसुकै होस् कि, जुनै पदको हो, जेसुकै होस् होइन, देश बेचेर खानु भनेको होइन आमाको रगत खानु बराबर हो कि। त्यही बेचेर खाएको भएर चाहिँ होइन हाम्रो नेपाली दाजुभाइहरू होइन, दिदीबहिनीहरू सबै चाहिँ होइन, ओहो बच्चा उनीहरू चाहिँ के बाक्सामा आउनु पर्यो हो कि होइन। अबको 5 वर्षपछि त है इमान्दारी नामको चिजै हुँदैन कि।
बात तो सही है।
ओए बाई बाई। यहीँ चाहिँ होइन जस्तो रोजगारी दिएको भए होइन, किसानहरूलाई चाहिँ सुविधा दिएको भए होइन, किसानहरू सबै बाटोमा सामानहरू दुधहरू फ्याँकेर प्रदर्शन गरिरहेछ नि, त्यसलाई राम्रो उचित मूल्य दिएर होइन, नेपाललाई नै चाहिने सामानहरू छ कि, त्यसलाई चाहिँ राम्ररी हेरेर बिचौलियाहरू होइन, हरेक चिजमा बिचौलियाहरू भयो कि भ्रष्टाचारहरू चाहिँ अब नेताहरूले पनि अब गर्नु नखोजे होइन गरे हो होइन। अब छानबिन गरिरहेछ, टोली बनाइरहेछ, तर भयो के त मासल त्यो छानबिन टोली नै होइन खतमको पऱ्यो कि, पैसा खाएर होइन उनीहरूले नै आइडिया दिने होइन। जस्तै कि अब कुनै बिजनेसम्यानहरूले चाहिँ होइन एउटा अडिटर राखेर आफैले नै मासालाई कम कम व्यापार देखाएर चाहिँ होइन अडिट गरिदिने होइन। अनि त्यही भएर जनताहरू पनि पल्क्यो कि कम सरकारले के दिएछ त भन्ने कुरामा गयो कि। अनि सबै दिएर राम्ररी ट्याक्स दिनु भने देश आफै विकास हुन्छ कि। एउटा राम्रो वेमा सबैले आफ्नो इमान्दारपूर्वक काम गर्यो भने होइन, लाइक हरेक मान्छेको जीवन चाहिँ यहीँ उकास्न सकिन्छ कि। अरू देश त्यत्तिकै सक्षम भएको त होइन नि।
मजाक है क्या?
मेरो विचारमा चाहिँ अदालतले चाहिँ होइन एउटा निर्णय चाहिँ सही दिदियो भने होइन, अनि जुन देशको कानुन पालना गर्ने प्रहरीले होइन एउटा इमान त्यति मात्र सुधारिदियो भने होइन, देश भनेको होइन महाकसम भनेको होइन 2 वर्ष पनि लाग्दैन कि लाइक होइन यो चम्किनलाई होइन। सानोभन्दा सानो भ्रष्टाचार गर्नेलाई पनि होइन ठुलो औदामा किन नहोस् कम्प्लेन गरेर चाहिँ कारवाही हुने भयो भने होइन, लाइक त्यो भ्रष्टाचार जराबाटै नै खतम हुन्छ कि। अनि देश बनाउनु भनेको यो 10 वर्षमा यो बनाउँछु त्यो बनाउँछु भन्नै पर्दैन कि, नेपाल आफै बन्छ 2 वर्षभित्र बन्छ कि यो चिज भयो भने। कुनै पिउनले चाहिँ होइन अलि माथिको मान्छेले चाहिँ भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै होइन टक्क उजुरी या कसैलाई खबर दिने बित्तिकै सटाएर ड्यामडुम थाहा भनेर त्यसलाई चाहिँ समातेपछि त होइन
क्या बात, ये बात है। अरे सर क्या बात है।
लाइक यहाँ शिक्षा स्वास्थ्य मात्र फ्री गरिदियो भने होइन नेपालमा के गरेर खान सक्छ कि सबैले। अनि इमान्दारपूर्वक चाहिँ सबैले कर तिर्दियो भने होइन नछलिकन होइन, धेरै नगरौँ यस्ता कुरा, भोलि म नरहला होइन, पछि अलिअलि बोल्ने मान्छे पनि नरहला।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
गाह्रो छ गाह्रो छ नेपालमा गरी खान गाह्रो छ भनेर भन्छ होइन। त्यो गरी खान चाहिँ गाह्रो होइन नेपालमा होइन। सिस्टम ठिक भयो भने होइन सबै ठिक हुन्छ होइन। भ्रष्ट सिस्टम होइन, भ्रष्ट चाहिँ सिस्टममा बस्ने मान्छे भयो भने त्यसलाई मात्रै ठेगान लाग्यो भने होइन। ओए के भयो यहाँ बाटोमा त। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो है, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, like comment share and subscribe है गाइज। यसो चाहिँ नजाँदा हुन्थ्यो, अलिक कुरेर गयो हुन्थ्यो। Lots of love from Uden Vlogs है। राइड हार्ड राइड सेफ। यो मन त हाम्रो नेपाली हो है गाइज।